हेलो welcome everyone है। आज चाहिँ हामी बीएमएस को है जेनरल बेसिक टपिकको सेकेन्ड पोर्सनमा छौँ र यसमा हामी अब मानस गुण है त, मानस गुणबाट स्टार्ट गर्छौँ है। अहिलेसम्म हामीले पञ्चमहाभूतको कन्सेप्टहरूदेखि लिएर है, त्रिदोषको कन्सेप्टदेखि लिएर है सबै कुरा डिस्कसन गऱ्यौँ है। त्रिदोषको कन्सेप्टहरू है एकचोटि रिभिजन गर्नु होला। त्रिदोष है, त्रिदोषको कन्सेप्टहरू गऱ्यौँ है। अर्को भनेको हामीले के गऱ्यौँ भन्दाखेरि पञ्चमहाभूत है, पञ्चमहाभूतको कन्सेप्ट नि गऱ्यौँ है। पाँचवटा कुराले बन्छ है पञ्चमहाभूत है। अनि हाम्रो कसरी ओरिजिन भयोदेखि लिएर है ऋतु दोष सबै कुराहरू डिस्कसन गरिसकेका छौँ। एकचोटि हेर्नु होला है। कुरो छ आकाश वायु अग्नि जल पृथ्वी, यो रिभिजन हुन्छ भनेर राखिदिएको मैले है। आकाश वायु अग्नि जल पृथ्वी है, यसरी हुन्छ। यसलाई भन्छौँ त्रिदोष थ्योरी, हाम्रो त्रिदोष थ्योरी अफ डिजिज है। अर्को के हुन्छ भन्दाखेरि हेल्थ इक्विलिब्रियम डिसइक्विलिब्रियम है। नर्मली के हुँदो रहेछ त भन्दाखेरि यो तिनवटा दोषको के छ, यदि सम कन्डिसन छ है, सम भनेको बराबर छ भने it's call healthy condition है। अर्को डिजिज कन्डिसन चाहिँ के हुन्छ हैन, विषम अथवा हैन तलमाथि छ भने that's call के भन्दाखेरि हाम्रो डिजिज कन्डिसन भनेर भन्छौँ है। अब हामी मानस गुणमा जान्छौँ है। नाममै छ मानस भन्ने बित्तिकै के भन्दाखेरि मानस भन्ने बित्तिकै के बुझ्नु पर्यो, मेन्टल कुराहरू है, मेन्टल है, मेन्टल कुराहरू भनेर सम्झिनु पर्यो नर्मल्ली है। यसले चाहिँ रिलेट ओभरअल धेरै सेन्समा रिलेट गरेको छ है। नर्मली हजुरले बुझ्दाखेरि है, नर्मली हजुरले मानस गुण भनेर बुझ्दाखेरि के बुझ्नुहुन्छ भन्दाखेरि सत्व रज र तम है, सत्व रज र तम भनेर है त। मानस गुण र त्रिगुण भनेर सम्झिन्छौँ यसलाई, के भन्छौँ अर्को नाममा त्रिगुण है, त्रिगुण पनि भन्छौँ है। के पर्छ त मानस गुण भनेको के हो त भनेर सम्झिनु भयो भने है सत्व रज र तम भनेर पढ्छौँ है। सत्व रज भनेको, सत्व भनेको के भन्दाखेरि आइडियोलोजिकल कन्सेप्ट है। यसमा के हुन्छ, इक्विलिब्रियम हुन्छ, इक्विलिब्रियम हुन्छ। अर्को के हुन्छ, आइडियोलोजी हुन्छ है, आइडियोलोजी हुन्छ भनेर सम्झिनु होला है त नर्मल्ली है। रज भनेको के भन्दाखेरि है यसले के गर्छ भन्दाखेरि एक्टिभिटी रिप्रेजेन्ट्स अर्गनाइजेसनल डाइमेन्सन्स है। के गर्नु, अर्गनाइजेसनल डाइनामिक्स। रज है, रज भनेको के भन्दाखेरि सत्व रज ताम है। रज भनेको एकदमै एउटै गर्न नखोज्ने खालको होइन, डिसइक्विलिब्रियम खालको कन्सेप्ट है त। अब कस्मिक है। अर्को यो तम भनेको के भन्दाखेरि तामसिक निन्द्रा भन्छौँ है। जस्ट अहिले के बुझ्नु होला भन्दाखेरि है स्लिप भनेर सम्झिनुहोस् है। के हुन्छ भन्दाखेरि क्वालिटी अफ इनर्सिया है, क्वालिटी अफ इनर्सिया। यी टर्महरू यसरी क्वेसनले सोध्दैन है। यसबाट हजुरको नर्मल्ली के बुझ्नु पऱ्यो भन्दाखेरि तामसिक निन्द्रा है। स्लिप के हुन्छ भन्दाखेरि तामसिक निन्द्रा भनेर सम्झिनु होला है, तामसिक निन्द्रा है। यसरी चाहिँ हाम्रो सत्व रज तमको कन्सेप्ट हुन्छ है। यति कुरो चाहिँ एकदमै ख्याल गर्नु होला है त। अब हामी जान्छौँ धातु। धातु भनेको के त भन्दाखेरि धातु भनेको सेभेन बडी टिस्यु कल सप्तधातु भन्छौँ हामीले यसलाई, सप्तधातु भन्छौँ है। के भन्छौँ, सप्तधातु, सप्तधातु भन्छौँ है। नर्मल्ली के हो त भनेर सोध्छ क्वेसनले। यदि धातु हाम्रो जुन छ दोष भिटिएट भएको छ भने, दोष नर्मल्ली भिटिएट भयो भने यसलाई भन्छौँ दुष्य है। र यदि हाम्रो जुन यो धातु छ, धातु सम अवस्थामा छ, ब्यालेन्स छ भने त्यो कन्डिसनलाई भन्छौँ हेल्थ अथवा स्वस्थ है, हेल्थ अथवा स्वस्थ भन्छौँ। यो 2071 को क्वेसन पनि हो है। अब हामी है एकचोटि धातुतर्फ हेरौँ है, धातु के के हो त हाम्रो बडीमा भनेर है त। नर्मल्ली सम्झिनु पर्दा फर्स्ट आउँछ रस, त्यसपछि आउँछ रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र है। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र भनेर सम्झिनु होला है। नर्मल्ली रस के हो त है, रस भनेको के हो भनेर बुझ्दाखेरि है हजुरले रस भनेको के हो भनेर सम्झिन पर्छ है त। रस भनेको के हो भनेर सम्झिनलाई के गर्नु पर्यो भन्दाखेरि रस छ, रस भइसकेपछि के हुनु पर्यो भन्दाखेरि फ्लुइड हुनु पर्यो कि नै है। त्यो भएर बडी फ्लुइड है, बडी फ्लुइड, प्लाज्मा, यी कुराहरू के हुन्छन्, रसमा हुन्छन् है। वाटर भनेर सम्झिनु होला। रक्त भनेको के नाममै छ, ब्लड, रगत भनेर। मांस भनेको के भन्दाखेरि मसल्स र मस्कुलर टिस्यु। र मेद भनेको के भनेर सोध्छ, मेद भनेको चाहिँ नबिर्सिनु होला फ्याट एन्ड एडिपोज टिस्युहरू है। फ्याट र एडिपोज टिस्युलाई हामीले के भन्छौँ भन्दाखेरि मेद भनेर भन्छौँ है। फ्याट र एडिपोज टिस्युलाई हामीले के भन्छौँ, मेद भनेर भन्छौँ भनेर सम्झिनु होला है। अस्थि, अस्थि भनेको हड्डी, बोन, कार्टिलेजहरूलाई हामीले के भन्छौँ, अस्थि भनेर भन्छौँ है त। अब आउँछ हाम्रो मज्जा। मज्जा भनेको के हो भन्दाखेरि बोन म्यारो है। एमबाट मज्जा, एमबाट म्यारो भनेर सम्झिनु होला है, बोन म्यारो भनेर सम्झिनु होला है। अर्को भनेको नर्भस टिस्युहरूमा नि पाइन्छ, यो केमा पाइन्छ, नर्भस टिस्युहरूमा नि पाइन्छ भनेर सम्झिनु होला। नर्भस टिस्युमा नि के पाइन्छ हाम्रो, पाइन्छ है, नर्भस टिस्युमा नि पाइन्छ भनेर सम्झ। शुक्र, शुक्र भनेको नाम थाहा छ, रिप्रोडक्टिभ है, रिप्रोडक्टिभ एलिमेन्ट स्पर्ममा पाइने कुरा है त। यति कुरोहरू है। हाम्रो के छ, आहार, रस, रक्त, खाना खायौँ, खाना खाइसकेपछि के हुन्छ, इनर्जी जान पऱ्यो, रगत रस बन्न पऱ्यो, रस भइसक्यो रक्त बन्छ, रक्त भइसकेपछि मसल बन्छ, मसल भइसकेपछि फ्याट बन्छ, फ्याट भइसकेपछि हड्डीमा गएर डिपोजिसन हुन्छ र यो हड्डीमा के हुन्छ, बोन म्यारो हुन्छ, लास्टमा गएर शुक्र हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ, सप्तधातुको फर्मेसन हुन्छ भनेर चार्ट दिएको छ है त। अब अर्को के छ भन्दाखेरि धातु इक्विलिब्रियम है। मैले जुन हामीले पढ्यौँ सातवटा धातु, यदि सातवटा धातुहरू इक्विलिब्रियम कन्डिसनमा छ भने के हुन्छ, हेल्दी हुन्छ। डिसइक्विलिब्रियममा छ भने के हुन्छ, रोग हुन्छ, that's called disease है। अब डिजिज मेनिफेस्टेसनको कुराहरू आयो है। डिजिज मेनिफेस्टेसनको कुरामा है टाइप्समा फर्स्ट भनेको निज रोग र आगन्तुज रोग है। आफै आफै है, के आफै है, बाहिरबाट है, आफै भयो भने that's called निज रोग है। बाहिरबाट मेनिफेस्ट हुन्छ भने that's called बाहिर होइन, आगन्तुज रोग भनेर सम्झिनु होला। साध्य भनेको के, क्युरेबल, क्युरेबल। असाध्य भनेको के, इन्क्युरेबल है। यी कुराहरू पनि हजुरले याद गर्नु होला है त। अर्को एउटा सोधेको क्वेसन छ 2071 मा, गर्भजन्य रोग भनेको कस्तोलाई भन्छ भने हेरिडिटरी डिजिजलाई हामीले के भन्छौँ, गर्भजन्य रोग भनेर भन्छौँ है। यति कुरो ख्याल गर्नु होला है त। अब पञ्चनिदान है, पञ्चनिदान भनेर सम्झिनु होला। के हो त पञ्चनिदान भनेको, के भन्न खोजेको खासमा पञ्चनिदानले भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ है। पञ्चनिदान भनेको के त भन्दाखेरि पञ्चनिदान भनेको के भनेर सम्झिनु होला है त। पञ्चनिदानमा पर्छ हाम्रो के के भन्दाखेरि पञ्चनिदान छ है। पञ्चनिदानमा के के पर्छ भन्दाखेरि पञ्चनिदानमा फर्स्ट पर्छ है कुनै पनि डायग्नोसिस है। पञ्चनिदान भनेको हाम्रो डायग्नोसिसको हो है, है डिजिजको डायग्नोसिसको प्याटर्न हो एउटा है त। डिजिजको डायग्नोसिसको प्याटर्न हो भनेर सम्झिनु होला है। फर्स्टमा के पर्छ भन्दाखेरि निदान, निदान है। त्यसपछि आउँछ हाम्रो पूर्वरूप है, त्यसपछि आउँछ रूप, त्यसपछि आउँछ उपशय, त्यसपछि आउँछ सम्प्राप्ति है। यो के भन्न खोजेको हो त खासमा है, यत्रो कुरा त हामीले पढ्यौँ है। अब तर भन्न खोजेको के हो त, निदान, पूर्वरूप, रूप भनेर हामीले लेखेका छौँ यत्रो है। अब भन्न खोजेको के त भन्दाखेरि तिनवटा यो फाइभवटा फेजमा हाम्रो डिजिज डायग्नोसिस हुन्छ भन्ने कुरो हो है। फर्स्ट भनेको निदान भनेको के त भन्दाखेरि इटायोलोजी है, कज अफ डिजिज, के भने कज अफ डिजिज, यसलाई भन्छौँ इटायोलोजी है। कज अफ डिजिज भनेको इटायोलोजी भनेर सम्झिनु होला है। डिजिजको कज स्टडी हामीले केमा गर्छौँ, निदानमा गर्छौँ है। अब पूर्वरूप छ, पूर्वरूप भनेको के भन्दाखेरि प्रोड्रोमल सिम्टम है। जस्तै हजुरलाई के भइरहेछ भन्दाखेरि ग्यास्ट्राइटिस छ एकदमै है, के हुन्छ, पेट पोल्न थाल्यो भनेको सिम्टम हुनुभन्दा अगाडिको symptom, that's called prodromal symptoms है। ज्वरो आउनुभन्दा अगाडि हुन्छ एकदम अल्छी लाग्छ, यताउता हुन्छ है, लेजिनेसको फिल होइन, अनि लस अफ एपिटाइटको कुराहरू के भयो भन्दाखेरि हाम्रो पूर्वरूप भयो है। रूप भनेको के त भन्नुहुन्छ भने रूप भनेको साइन एन्ड सिम्टम्स है, साइन एन्ड सिम्टम भनेको हाम्रो रूप। उपशय भनेको के भन्दाखेरि उपशय भनेको थेराप्युटिक टेस्ट है, disease diagnosis by using medicine. अब हामीले के गर्छौँ भन्दाखेरि यो गरेर हेरौँ न त, यो गर्दाखेरि के रिजल्ट देखिन्छ है, के भन्नु पर्यो, disease diagnosis by using medicine भनेर सम्झिनु होला है। Disease diagnosis by using medicine है, युजिङ मेडिसिन, डायग्नोसिसको डिजिज गर्नु by using medicine, that's called उपशय। र सम्प्राप्ति भनेको के त भन्नुहुन्छ भने सम्प्राप्ति भनेको प्याथोजेनेसिस है। र एकदमै सोधेको यो क्वेसन है, सम्प्राप्तिको क्वेसन्सहरू सोधिरहेको छ है। के सोधेको छ भन्दाखेरि ओभरअल इभ्यालुएसन अफ डिजिज है, ओभरअल इभ्यालुएसन अफ डिजिज है। यसकोमा के पर्छ, स्ट्रेन्थ भन्देला, कहिले कहिले टाइप भन्देला है। यी कुराहरू 64 मा सोधेका, 72 मा सोधेका है, याद गर्नु होला। ओभरअल इभ्यालुएसन अफ डिजिज है, सम्प्राप्तिमा पर्छ है। यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ है त। पञ्चनिदानको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ है। अब पञ्चनिदान पढिसकेपछि एकचोटि धातुको है, माथिको धातु जुन थियो धातुको अलि अर्को कुराहरू है, नर्मली एमाउन्ट कति हुन्छ भन्ने कुरो पनि हामीले यसमा डिस्कसन गरिदिउँ है। अहिले छुट्याएर रहेछ धातु, धातु परिणाम मल है। धातु छ, धातुको के हुन्छ, कति क्वान्टिटी युज गर्ने है, कति क्वान्टिटी हुनपर्छ हुन्छ बडीमा, र यसको एक्सक्रिटरी वेस्ट प्रोडक्ट के हो भनेर सम्झौँ है। फर्स्ट कुरो भनेको के छ हामीसँग, रस छ है, रस छ, रस रक्त मांस मेद अस्थि मज्जा शुक्र है। अब यति भइसकेपछि नर्मल्ली रसको कति हुन्छ त भनेर सम्झिँदाखेरि 9 अञ्जली हुन्छ र यसको एक्सक्रिटरी प्रोडक्ट हो कफ है।
कसरी सम्झिने त, के सर्टकट भनिदिनु न त भन्छौ भने यसलाई हेर त, रसलाई 9 बनाऊ है। रस भनेको 9 अञ्जली। रक्त, रक्त भनेको हेर, रक्त भनेको के लेख, ब्लड लेख है, ब्लड लेख र ब्लडलाई हेर त 8 जस्तो बनाऊ है, 8 अञ्जली। र यसको के हुन्छ, रक्त भइसकेपछि एकदम हार्ड होइन, त्यो भनेपछि पित्त एकदम पोल्नी हुनु पऱ्यो नि त, पोल्नी भइसकेपछि पनि पित्त है, पित्त हुन्छ यसको एक्सक्रिटरी वेस्ट प्रोडक्ट। अब मांस, मांस भनेर हामीले पढाएको छौँ, मसल्स कति भनेर पढ्छौँ हामीले, 546 भनेर पढ्छौँ। त्यस्तै मेलमा कति हुन्छ 500वटा, फिमेलमा हुन्छ 520 भनेर हजुरले सम्झ्यौँ है। यो चाहिँ हाम्रो के हो भन्दाखेरि मांसको क्वान्टिटी है, मसल्सको। र यसको के हो त एक्सक्रिटरी प्रोडक्ट सोध्नुहुन्छ भने खसी है, के को मासु भन्दाखेरि खसीको मसल भनेर सम्झ्यौँ है। खसीको मसल भनेको खसीको मल भनेको मल, खामल, खामल भनेको के हो त भन्दाखेरि मांसको एक्सक्रिटरी प्रोडक्ट हो है त। अब मेद छ, मेद भनेको हाम्रो के त भन्दाखेरि मेद है, मेद भनेको स्वेद है, मेद मांस मेद, मेद भनेको के हो भन्दाखेरि स्वेदको कुरा गर्छौँ है। मेद भनेको टिस्यु, फ्याट है, फ्याट हो। फ्याट कति भन्दाखेरि 2 अञ्जली मात्रै। र यसको स्वेद भनेको हाम्रो स्वेदको तरिकाले बाहिर आउँछ भनेर सम्झौँ है। अब अस्थि इम्पोर्टेन्ट छ है। अस्थि भनेको हड्डी हो। हड्डीमा हजुरले कसरी सम्झिने त, चरकको कति सुश्रुतको कति भनेर सम्झिनु है। चरकको कति भन्दाखेरि चरकको जहिले पनि है, चरकको के हुन्छ भन्दाखेरि जहिले पनि चरक सोध्यो भने यसलाई हेर्नु त हाम्रो जुन यो है के हुन पर्यो, सी, यो सी छ, यसलाई हेर्नु त 60 बनाउनुहोस् है, 360। चरकमा कति भनेर सोध्यो भने 360, सुश्रुतमा कति भन्यो भने 300 है। यति कुरो चाहिँ याद गर्नु होला है। र यसको के छ, नख, नेल, नेल हाम्रो नेलमा हड्डी हुँदैन, वेस्ट प्रोडक्ट भयो। हियरमा हड्डी हुँदैन, यो के भयो, वेस्ट प्रोडक्ट भयो है। यसरी चाहिँ इम्पोर्टेन्ट छ है त। अब आयो मज्जा, मज्जा भनेको के भन्दाखेरि बोन म्यारो है। मज्जा भनेको के छ हाम्रो बोन म्यारो भनेर लेख्नु होला है त। के हो यो बोन म्यारो है, यो के हो बोन म्यारो है। बोन म्यारो कति हुन्छ, 1 अञ्जली हुन्छ, 1 अञ्जली हुन्छ। यसको के के हुन्छ त भन्दाखेरि आँखामा हुने है, साइडमा हुने फोहोर, अर्को भनेको त्वक, त्वकमा हुने है स्नेहांश, स्नेहमा अलिअलि लिक्विड वेस्ट प्रोडक्ट हुन्छ हाम्रो स्किनमा, त्यसलाई भन्छौँ त्वक स्नेहांश है त। शुक्र, शुक्र भनेको 1/2 भनेर सम्झिनु होला, यो फेमस क्वेसन हो। 1/2 अञ्जली भनेको शुक्र, यसलाई कसरी सम्झिने त भन्नुहुन्छ भने हेर्नु त स्पर्म ओभा है, स्पर्म ओभा आधा आधा भनेर सम्झिनु होला है त। यसलाई भन्छौँ हामीले शुक्र, शुक्र भन्दा 1.5 अञ्जली, 1/2 अञ्जली शुक्र है त। अब यो क्वेसनहरू पनि कहिलेकाहीँ सोधेको छ, शुक्र धातु is form by मज्जा धातु है। अब के हो भन्दाखेरि हजुरको यो कसरी सोध्छ त, क्वेसनले सोध्यो भने के कसरी पढ्ने त भन्नुहुन्छ भने हेर्नु त, जस्तै यसरी सोध्यो भने यो अर्डरमा हुन्छ कि त, भन्न खोजेको रक्त धातु is form by भन्यो भने अगाडिकोले रसले, मांस केले रक्तले, अस्थि केले मेदले, यस्तै क्वेसनले सोधेको थियो। शुक्र केले बन्छ भन्यो भने एन्सर will be मज्जा है। यसरी चाहिँ बुझ्नु होला है। तलको सोध्यो भने माथिकोले बनेको हुन्छ भन्ने कुरा सोध्नु होला। अब उपधातु र कर्म है। उपधातु धातुको सानो टाइप्सलाई भन्छौँ उपधातु है, धातुको सानो टर्मलाई भन्छौँ उपधातु है। रस के छ, रस, रसको के छ भन्दाखेरि नर्मल्ली फेमस क्वेसन हो है यो, एकदमै स्तन्य है। रसको के छ स्तन्य है, ब्रेस्ट मिल्क भनेर सम्झिनु होला है त। यसको अनि के छ मन प्रसन्न हुने होइन, प्रिडन भनेर सम्झिनु। के सम्झिने त, कसरी याद गर्ने त भन्नुहुन्छ भने रस, रस छ, रसको एसए लास्टको हाइलाइट गर्नु होला, एसए है। स्तन्य भनेको स्तन्य ब्रेस्ट मिल्क हुन्छ होइन, स्तनमा हुन्छ, त्यही भएर स्तन्य। अर्को भनेको मेन्सुरल फ्लुइड पनि हो है, मेन्सुरल फ्लुइड, फ्लुइड चाहियो कि हामीलाई जे भए पनि उपधातुमा है। फर्स्टमा के हुनु पऱ्यो स्तन्य, स्तन्य भनेको ब्रेस्ट मिल्क, अर्को भनेको है। अब हामीले के हुन्छ ब्रेस्ट मिल्क खुवाउनु पर्छ किन भन्छौँ भने नरिसमेन्टको लागि भनेर सम्झिन्छौँ। त्यही भएर के गर्छ त भन्दाखेरि प्रिडन, मन प्रसन्न राख्छ। के हुन्छ भन्दाखेरि चाइल्डले मिल्क खाएपछि के हुन्छ प्रसन्न हुन्छ है, सेटिस्फाइड भनेर सम्झिौँ है, यसरी प्रसन्न भनेर सम्झिनु पर्यो। अब अर्को हुन्छ हाम्रो रक्त, रक्तमा के हुन्छ भन्दाखेरि शिरा र कन्दरा है, शिरा र कन्दरा, शिरा भनेको भेन्स, कन्दरा भनेको टेन्डन्स है, एकदम इम्पोर्टेन्ट छ। र ब्लडले के गर्छ भन्दाखेरि लाइफ दिन्छ नि त, त्यही भएर जीवन भनेको के त भन्दाखेरि ब्लड है, ब्लड भनेको लाइफ हो भनेर सम्झिनु होला। अब अर्को इम्पोर्टेन्ट भनेको के छ हाम्रो मांस, मांस के हो त्वचा र फ्याट है, लेपन। कसरी पढ्ने त भन्नुहुन्छ भने है मांस छ, मांस भनेको के त भन्दाखेरि मांस, मांस भनेको मसल भनिसकेको छु। यसमा के हुनु पर्यो स्किन हुनु पर्यो, स्किनमा छ, अर्को भनेको फ्याटमा छ। र यसले के गर्छ भन्दाखेरि स्किन छ, हाम्रो स्किन यसरी स्किन छ भने यसलाई लेप्ने काम गर्छ, लेप्ने भनेको लेपन भनेर सम्झिनु होला। मेद, मेद भनेको के छ, मेद भनेको फ्याट है, रक्त मांस मेद, मेद भनेको के फ्याट है। फ्याट कहाँ हुन्छ भन्दाखेरि हजुरको फ्याटले के गर्ने हो फर्स्ट कुरा है, मेद भनेको फ्याट हो, फ्याट भनेको लिगामेन्ट है, हाम्रो लिगामेन्टमा हुन्छ र के गर्छ स्नायु, स्नायु एकदम सफ्ट बनाउँछ, स्नेहन गर्छ है। हामीलाई थाहा छ थेरेपी गर्दाखेरि के गर्छौँ, थेरेपी गर्दाखेरि वेल लगाउँछौँ है, थेरेपी गरौँ है वेलले भन्छौँ नि होइन, त्यो कुरा सम्झिनु होला। अस्थि, अस्थिको हुँदैन, मज्जाको हुँदैन, शुक्रको हुँदैन। अस्थिले के गर्छ त भन्दाखेरि धारण गर्छ, केलाई, हड्डीलाई।
हड्डीमा के हुन्छ? अस्थि, अस्थिले के गर्छ? धारण गर्छ। मज्जा छ, मज्जा भनेको हाम्रो बोन म्यारो है, म्यारो, यसले के गर्छ? यसमा पूरण गर्छ है, हड्डीलाई पुर्ने काम बोन म्यारोको हो। शुक्रले के गर्छ? सन्तान उत्पत्ति गर्छ। यति कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब आउँछ हाम्रो अर्को टपिक मर्म है। अर्को के टपिक छ हाम्रो? मर्म। मर्ममा के पढ्ने हो त भन्दाखेरि फर्स्ट कुरो है, मर्ममा हजुरहरूले पढ्न पर्ने कुराहरू है, यो लेखिदिन्छु मैले। मर्मबाट एकदमै क्वेसन्सहरू सोधेको छ है। मर्म भनेको के भन्दाखेरि भाइटल पोइन्ट्स है, भाइटल पोइन्ट्स इन बडी है। र अहिले चाहिँ हाम्रो के पनि आएको छ, मर्म चिकित्सा भनेर आएको छ है। मर्म चिकित्सा भन्दा एकदमै फेमस क्वेसन छ है, एकदमै फेमस छ। मर्ममा कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा एकदमै सोधेको छ है त। रुगा लाएर मर्म चिकित्सा है। मर्म चिकित्सामा हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो सुने जस्तै के भन्छौँ नि, पिरियड्स भएको बेला यता यो आउँला है, यो टच गऱ्यो भने के हुन्छ, यसको कन्ट्रोल चाहिँ हाम्रो त्यो नर्भसँग हुन्छ, जसले गर्दाखेरि के हुन्छ, हाम्रो मेन्सुरेसन जुन इन्डोमेट्रियमको सेडिङ अप छ त्यसमा के हुन्छ, अलिकति कम है, अलिकति कम गराउँछ भन्ने कुरो कन्सेप्टहरू छ। त्यस्तै त्यस्तै भाइटल पोइन्ट्सहरू हुन्छन् जहाँ चाहिँ हामी के गर्न सक्छौँ, त्यो पोइन्टलाई भन्छौँ मर्म है। यसबाट के सोध्छ त भन्नुहुन्छ भने यसबाट फर्स्ट कुरो सोध्ने भनेको कतिवटा हुन्छ है, नबिर्सिनु होला, 107वटा मर्म हुन्छ, 107वटा मर्म हुन्छ है, 107वटा मर्म हुन्छ भनेर सम्झिनु होला है। अरू खासै यसबाट सोधेको केही छैन है। नर्मली यो कहाँ हुनसक्छ? बोनमा हुनसक्छ, लिगामेन्टमा हुनसक्छ है, जोइन्टमा हुनसक्छ। यो कुरो चाहिँ इम्पोर्टेन्ट छ है मर्ममा। अब आउँछ हाम्रो मर्म पढिसकेपछि अब आउँछ हाम्रो के भन्दाखेरि मर्म त पढ्यौँ, मर्म पढिसकेपछि अलिकति है, मर्म पढिसकेपछि अब हामीले के पढ्छौँ भन्दाखेरि ऋतुकालहरू पनि पढ्यौँ हामीले है, वातको टाइप्सहरू बाँकी छ। अब हामीले पढ्छौँ के भन्दाखेरि मल पनि पढ्यौँ है, एक्सोटाको कुराहरू पनि पढ्यौँ, स्रोतस है। अब हाम्रो आउँछ अलिकति षट्क्रियाकाल है, षट्क्रियाकाल पढ्छौँ हामीले है। षट्क्रियाकाल भनेको जो बोले सोडिया सस्क्रियाकाल नभएर षट्क्रियाकाल है, जो बोले सोनेहा है षट्क्रियाकाल भनेर सम्झिन्थ्यौँ हामीले सर्टकट है। अब यसमा के पर्छ त भन्नुहुन्छ भने नाममै छ षट भनेको कति भन्दाखेरि six stage of disease है। डिजिजको 6 स्टेजलाई भन्छौँ षट्क्रियाकाल है। फर्स्टमा यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा हुन्छ सञ्चय, त्यसपछि हुन्छ प्रकोप, त्यसपछि हुन्छ प्रसर है। सञ्चय, प्रकोप, प्रसर है, सञ्चय, प्रकोप, प्रसर। अर्को आयो स्थान संश्रय, स्थान है, लोकेसन भनेर सम्झौँ न, अलिक गाह्रो शब्द नलेख्नुहोस्, व्यक्त। अर्को के हुन्छ भेद है, भेद है। यी कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है हजुरको। अब यसबाट सोध्छ के त क्वेसनले भन्नुहुन्छ भने है, नर्मल्ली अरू जान्न केही पर्दैन, जस्ट यसले भन्न खोजेको के हो है, ट्याक्क ट्याक्क जानु है। अब 6 स्टेज अफ डिजिज हो हाम्रो है। फर्स्टमा के हुन्छ त भन्दाखेरि जुन दोष छ, दोष गएर के हुन्छ, कलेक्ट हुन्छ है, कलेक्सन अफ दोष है, कलेक्सन अफ दोषलाई भन्छौँ सञ्चय है, नाममै छ। प्रकोप भनेको के त भन्दाखेरि प्रकोप छ, प्रकोप के हुन्छ भन्दाखेरि दोष स्प्रेड हुन्छ है, यो जुन बढेको दोष छ यो स्प्रेड हुन्छ। स्प्रेड भइसकेपछि के हुन पर्यो, प्रसर भने स्प्रेड थ्रु आउट बडी है, होल बडीमा स्प्रेड आउट हुन्छ है, होल बडीमा स्प्रेड आउट हुन्छ प्रसर भनेको है त। अर्को भनेको स्थान, स्थानमा के हुन्छ लोकलाइज्ड है, localize in a distance side है। अब लोकलाइज्ड हुन पर्यो, लोकलाइज्ड हुन्छ, व्यक्त हुन्छ, व्यक्त भनेको डिजिज मेनिफेस्ट हुन्छ है, डिजिज मेनिफेस्ट हुन्छ। अर्को भेद, भेद भनेको के भन्दाखेरि कम्प्लिकेसन्स है, कम्प्लिकेसन, भेद छ त्यो ठाउँमा र के गर्छ डिजिज है, यसरी बुझ्नु होला है त डिजिज। अब नर्मल्ली यो भन्न खोजेको के हो त बुझिएन भन्नुहुन्छ भने नर्मल्ली यस्तो कुनै के छ भाँडो छ है, भाँडो भइसकेपछि नर्मल्ली के भयो यहाँसम्म हाम्रो दोष फुलफिल भयो मानौँ है, के भयो दोषहरू फुलफिल भयो है, यतिसम्म फुलफिल हुँदै आयो है। यति भइसकेपछि के हुन्छ त यो फर्स्ट स्टेजमा घट्छ, प्रसर्छ होइन, यहाँ सर्यो, यहाँ सरेर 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 गयो, यो ठाउँमा मात्रै सरेर हुन्छ, पछि सर्दा सर्दा के हुन्छ, प्रसर होल बडीमा जान्छ, वरपरको सबै ठाउँमा सर्छ। सरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो ठाउँमा केही न केही डिजिज कज गर्छ अथवा केही न केही कम्प्लिकेसन कज गर्छ, त्यसले गर्दाखेरि डिजिज मेनिफेस्ट हुन्छ है। के के हुन्छ भन्दाखेरि यतिसम्म भरिँदै गयो, यतिसम्म भरिसकेपछि पोखियो, पोखिसकेपछि यो ठाउँमा एकुमुलेसन गर्यो, ठाउँमा पुरै वरपर एकुमुलेसन गर्यो, यहाँ पनि एकुमुलेसन गर्यो, यहाँ पनि एकुमुलेसन गर्यो, त्यसपछि डिजिज कज गर्यो भन्ने कुरा सम्झिनु होला है। यो एकदम इम्पोर्टेन्ट छ।